सेक्सुअल अफेन्स भनेको यस्ता खालका अफेन्स हुन् जसले चाहिँ भिक्टिमलाई फिजिकल्ली मात्र नभएर मेन्टल्ली र इमोसनल्ली पनि असर गरिरहेको हुन्छ। सो त्यो भिक्टिमले जुन बेलामा कसुर हुन्छ, आफ्नो विरुद्ध जुन बेलामा त्यस्ता सेक्सुअल अफेन्सेसहरू हुन्छन्, त्यसपछि इमिडिएटली नै त्यो कुरा खुलेर भन्न नसक्ने, मेन्टल्ली टर्चर भइरहेको हुने, इमोसनल्ली टर्चर भइरहेको हुने, फिजिकल त छँदैछ सँगसँगै, अर्को कुनै बेलामा फिजिकल नहुन पनि सक्छ। सो त्यस्तो केसमा उसले इमिडिएट गएर कसैलाई भन्न नसक्ने, आफ्नो कुरा पोख्न नसक्ने, अरू मलाई के भइरहेको छ भन्ने कुरा फिगर आउट पनि गर्न नसक्ने भन्ने जस्ता चान्सेसहरू एकदमै धेरै हुन्छन्। सो त्यसले गर्दाखेरि सेक्सुअल अफेन्सेसहरूमा चाहिँ कानुनमा हदम्याद चाहिँ अलिकति बढाइदिएर राखेको छ कि। जस्तै फर इक्जाम्पल रेप लमा हामीले हेऱ्यौँ भने हदम्यादको पार्टमा गएर हेर्छौँ भने 2देखि 3 वर्षसम्म चाहिँ उजुर गर्न मिल्ने भनेर छ। जस्तो बालबालिकाको हकमा 3 वर्षसम्म उजुर गर्न मिल्ने, जब ऊ 18 वर्ष लाग्छ त्यसको 3 वर्षभित्र उजुर गरिसक्नुपर्ने, त्यसपछि गरेको खण्डमा उजुर नलाग्ने। अर त्यो बाहेक बालबालिका अनि अशक्त होइन, त्यसपछि ज्येष्ठ नागरिक बाहेकको हकमा चाहिँ 2 वर्षभित्र उजुर गरिसक्नुपर्ने भनेर हदम्याद उल्लेख गरेको हामीले पाउन सक्छौँ। अब यो हदम्याद यतिकै त राखिएन होला, उसको मेन्टल सिचुएसन, उसको फिजिकल र उसको इमोसनल सिचुएसन सबै हेरेर चाहिँ त्यसपछि यो हदम्यादको टाइम चाहिँ बढाएको र अलिकति लामो राखिएको हुन्छ। So what we must know is sexual अफेन्सेसहरूमा चाहिँ भिक्टिम मेन्टल्ली एकदमै धेरै उसलाई प्रेसर भइरहेको हुन्छ, मेन्टल्ली उसलाई एकदमै धेरै असर परिरहेको हुन्छ। So that's the reason behind the long term limitations in rape laws. So यो कुरा हामीले बुझ्न जरुरी छ कि सेक्सुअल अफेन्समा इमिडिएट उजुरी किन गरेनौ भनेर क्वेसन उठाउने भन्दा पनि त्यो टाइममा ऊ कति ट्रमाटाइज भएको थियो होला, ऊ कति भिक्टिमाइज भएर बसेको थियो होला भन्ने कुरा हामीले यदि सोसाइटीबाट राम्रोसँग हेर्न सक्यौँ भने मेबी भिक्टिमहरू भिक्टिमाइज हुनबाट बच्न पनि सकिन्छ। Thank you.